जसले जे गरे पनि भयो। त त्यस्तो किसिमको अवस्थामा।
काशी जानुभयो, चना खानुभएको छ, कुँडो खानुभएको छ, परिवारलाई चना कुँडो खुवाएर बसेर आफ्नै कमाएको पैसाले।
पहलमानसिंह स्वाँरको पनि स्वामित्व अवश्य लिनेछ। 120 वर्ष अगाडि उहाँको नाटक अटल बहादुर आयो, त्यो मञ्चन हुनलाई त्यसपछि केही वर्ष पछाडि लगत्तै धेरै समय लागेको छैन, 4 वर्ष जतिमा त्यो चाहिँ दार्जिलिङमा मञ्चन भइसक्छ। त्यो समय भनेको 120 वर्ष अगाडिको जुन समय मैले भने त्योभन्दा 2-3 बढीमा 4 वर्ष अगाडि मात्रै नेपालले, मैले अहिले सम्झेअनुसार 7जना विद्यार्थीलाई छनौट गरेर जापान पढ्न पठाएको थियो। त्यसले के जनाउँछ भने नि, नेपाल बिस्तारै बाहिरसँग खुल्न चाहिरहेको अवस्था थियो। अन्यत्र भइरहेको जुन विज्ञान प्रविधिको प्रगति हो र कतिपय सन्दर्भमा राजनीतिका चाहिँ जुन परिवर्तनहरू हुन् त्यो बारे पनि सानो समूहलाई भए पनि यहाँ जानकारी भइसकेको थियो। अब देव शमशेरलाई हामी उदारवादी भन्छौँ, उनको पालामा विदेश पढ्न पठाइयो। त्यो पठाउँदा पनि किन युरोप नपठाएर जापान नै किन पठाइयो भन्दाखेरिमा युरोपको जुन खुलापन छ त्यो नेपालले चाहिँ नि पुरा पुरा पासन गर्न सक्दैन कि जापानको चाहिँ अलि नजिक हुन्छ कि भनेर पठाएको हो नि। भनेपछि जो पहलमानसिंह स्वाँर हुनुहुन्छ अथवा जयपृथ्वीबहादुर सिंह हुनुहुन्छ, उहाँहरू भनेको उहाँहरूलाई दुई किसिमबाट हेर्नुपर्ने हुन्छ। एकातिर यहाँको भूमिसँग जोडिएर यहाँको जुन अपनत्व हो, यहाँको जुन अस्मिता हो, यहाँको जुन चाहिने वैशिष्ट्य हो, त्यसलाई उजागर गर्न चाहने त्यो जिजीविषा पनि उहाँहरूमा देखिन्छ। अर्कोतिर फेरि संसारमा के भइरहेको छ र संसार त्यो जुन औद्योगिकरणको युग थियो त्यो युग सँगसँगै अरू धेरै कुराहरू आइरहेका थिए, त्योबाट नेपाल पछाडि नपरोस्, आफ्नो गाउँसँग पनि पछाडि नपरोस् भनेर त्यो पनि चाहना भएको त्यो लेखाइ। अब जयपृथ्वीबहादुर सिंह त धेरै यात्रा पनि धेरै पर परसम्म गर्नुभयो, पहलमानसिंह स्वाँर यहाँबाट अहिलेको जुन भारत भनिन्छ त्यहाँ जानुभयो। तर त्यहाँ गए पनि हामी हेरौँ त जयपृथ्वीबहादुर सिंहको पनि आफ्नो माटोसँग फेरि पछि पनि जोडिन चाहने त्यो प्रवृत्ति देखिन्छ भने पहलमानसिंह स्वाँरले आफ्नो जीवनको अन्तिम काल हुनुभयो, आफ्नो थलोमा उहाँ घर बनाउँदै हुनुहुन्थ्यो, त्यो पनि निकै भव्य घर त्यो बेलाको मापदण्डले भनेको कहीँ न कहीँ फेरि गएर त्यहाँ बस्नु भन्ने त्यो थियो। भनेपछि उहाँहरूबाट हामीले सिक्ने जुन उहाँहरूको जुन मैले यो प्रवृत्तिको कुरा गरेँ नि, आफ्नो माटोसँग जोडिने तर संसार कहाँ गइरहेको छ भन्ने हेर्ने पनि, अनि त्यस पछाडि गएर आफ्ना कुरालाई बाहिर लाने, बाहिरका कुरा फेरि यहाँ पनि ल्याउनु पर्यो नि, दोहोरो आदान प्रदान भएन भने त फेरि त्यसले के गर्छ भन्दाखेरिमा चाहिँ हामीलाई कुटुमण्डु बनाउँछ। त्यो जुन प्रवृत्ति छ, समय फेरिएको छ, एक शताब्दीभन्दा पछाडि आउँदाखेरिमा प्रविधि नयाँ आएको छ, तर आजको युगमा समकालीन प्रवृत्ति चाहिँ त्यही हो। हामीले हाम्रो उत्तरमा हेऱ्यौँ सी जिनपिङको चाहिने नीति हेऱ्यौँ, हाम्रो दक्षिणमा हेऱ्यौँ नरेन्द्र मोदीको नीति हेऱ्यौँ भने त्यो नीति भनेको के हो भने प्रविधिमा आधुनिकता ल्याउँ, अत्याधुनिकता ल्याउँ, अत्यावधिक हामी बन्नु सकिन्छ भने अझ अगाडि जाउँ, तर हाम्रा नैतिक मूल्य मान्यता विषयवस्तु भनेको चाहिँ हाम्रो ल्याउँ भनेको हुनाले त्यो कारणले गर्दा उहाँहरू पहिलेको समयको भए तापनि, उहाँहरूको देहावसान पहिल्यै भएको भए तापनि उहाँहरूको चिन्तन चाहिँ समकालीन छ। त्यसो भएको हुनाले वर्तमान पुस्ताले उहाँहरूलाई जान्दा चिन्दा बुझ्दाखेरिमा फाइदा हुन्छ। एक अब मैले दोस्रो बुँदा भन्छु, हामी प्रायः जसो बिहानदेखि यहाँ पनि मैले सुने, अन्यत्र पनि अहिलेको पुस्ताले हाम्रा कुरा सुनेनन् कि भनेर हामी भन्छौँ, तर संसारमा अहिलेको अत्याधुनिक र पहिला फेरि भर्तीहरूले आजभन्दा 2000 वर्ष अगाडि भनेको पनि सिद्धान्त के हो भने संसारमा चाहिँ जो रिसिभर अथवा जो प्रापक हुन्छ त्यो प्रधान हो, उसले बुझ्ने गरी सन्देश दिने जिम्मा चाहिँ नि जो आफूलाई प्रेषक भन्न ठान्छ नि उसको जिम्मेवारी हो त्यो। अब हामीले चाहिँ नयाँ पुस्ताले जानेनन्, नयाँ पुस्ताले हाम्रो कुरालाई चाहिँ नि ध्यान दिएनन् भन्नु भनेको चाहिँ त्यो दोष आफूले लिन पर्ने दोष अरूलाई दिएको हो। हामीले भन्नुपर्ने चाहिँ के हो भने नयाँ पुस्तालाई हामीले किन बुझाउन सकेनौँ, नयाँ पुस्ताले बुझ्ने गरी किन दिन सकेनौँ। मोबाइलको डिभाइसमा यति मात्रै फरक हो, योभन्दा केही समय टेलिभिजनमा हेर्दै थियो, त्योभन्दा अलि पहिले चाहिँ अखबार किताबमा हेर्दै थियो, त्योभन्दा पहिला चाहिँ नि बोलेको सुनेर सप्ताह नभए लगाउने संस्कृतिका हो नि त हामी त, त्यत्रा दिनसम्म सुनेर बस्ने त्यो थियो भने अहिले चाहिँ मोबाइलमा आइपुग्यो होला, अब त्योभन्दा पनि अत्याधुनिक ग्याजेटमा ऊ जान्छ। तर सन्देश यदि हामीले उनीहरूले बुझ्ने गरी दिन सक्यौँ भने त्यसो भए मैले कमजोरी नयाँ पुस्तामा देख्दिनँ। कमजोरी भनेको पुरानो पुस्ताका भन्ने, अग्रणी भन्ने, हामी जस्तै पढाउने हामीहरूको कमजोरी हो। बुझ्ने गरी दिन सक्यौँ भने उनीहरूले बडा अहिलेको पुस्ता भनेको चाहिँ अन्वेषण गर्न चाहने, जान्न चाहने, प्रश्न गर्न चाहने छ।
पहलमानसिंह स्वाँरको पनि स्वामित्व अवश्य लिनेछ।
यो चाहिँ नजिकको तीर्थ हेला जस्तै हो पहलमान सिंह सरको प्रसङ्गमा चाहिँ।
धन्यवाद सर। आफ्नो दृष्टिकोणले चाहिँ जो प्रस्तुत गर्नुभएको छ, प्रायः हाम्रो रामचन्द्र पोखरेलज्यू र निर्मलमणि अधिकारीज्यू सर, विद्वान सरहरूले चाहिँ आफ्नो दृष्टिकोण व्यक्त गर्नुभयो। त्यसमा फ्लोरमा हाम्रा विद्वान व्यक्तित्वहरूले चाहिँ त्यसको अवश्य पनि मनन र चिन्तन गरिराख्नु भएको होला। एकदम सही कुरा हो, जुन त्यसलाई पनि गलत भन्नु हुँदैन हामीले। उहाँ अधिकारी सरले जो कुरा गर्नुभयो, एउटा परिवारको विद्यार्थी आफ्नो सन्तान, अघि हाम्रो मुख्यमन्त्रीजी, पूर्व मुख्यमन्त्रीज्यूले पनि कुरा गरिसक्नुभयो, उहाँ हाम्रो चाहिँ विद्वान सरले कुरा ल्याउनु भयो, आफ्नो विद्यार्थीले मोबाइल चलाउँछ, अहिलेको प्रविधि हो, के हेरिरहेछ भन्ने कुरा नबुझेर उसलाई खाना खाँदाखेरि पनि मोबाइल मुखमा अगाडि राखिदिएन र त्यसलाई त्यस्ता किसिमका टिकटकहरू देखाएन भने त्यो खानै खाँदैन। यस्तो प्रविधिको युग आइसकेपछि पनि परिवारका व्यक्तिले आफ्नो सन्तानले के गरेको छ भनेर अझै ख्याल गरेको छैन। पुरानो पुस्ता मात्रै होइन, अहिले हामीले पनि ख्याल गरेका छैनौँ। यो पुस्ताले पनि त्यो कुरालाई अझै चाहिँ त्यसलाई मूल्याङ्कन गर्न सकेका छैनौँ। भनेपछि त्यो बेला जब नेपालको इतिहासमा विषम 1935 साल भनेको चरम निरङ्कुशताको समय हो, राणाकालीन श्री महाराजहरूको अवस्था, जब परिवारमै काटमार भइरहेको छ सत्ताको लागि, कुर्सीको लागि, राजालाई एउटा चाहिँ शिला मूर्ति जस्तो देवता स्थापना जस्तो गरेको छ र त्यसमा चाहिँ पनि राज्यले समेत त्यो कुरालाई को छ त बाहिर हेर्ने कोही पनि छैन, न जनताले शिक्षा पाएका छन्, न दरबारियाहरू त्यहाँभित्र चाहिँ कुनै बोल्न सकेको छ, जसले जे गरे पनि भयो। त त्यस्तो किसिमको अवस्थामा हामीले चाहिँ त्यो प्राचीन हाम्रो पुस्तालाई नै दोष दिनुभन्दा पनि मेरो विचारमा, सरी मैले सरको कुरो काटेको होइन, त्यसमा पनि हामी पनि केही दोषी त छौँ अथवा केही कमजोरी त हाम्रो पनि पुरानो पुस्ताको पनि छ। तर त्यो कमजोरी भन्दा पनि, पुरानो पुस्ताको कमजोरी भन्दा पनि हाम्रो चाहिँ मैले अध्ययन गरे अनुसार यो सुदूरपश्चिमाञ्चल भनेर हामीले जो अहिले अघि पनि बहसमा आइसक्यो, सुदूरपश्चिम भन्ना साथमा हामीहरू धेरै पछाडि, त्यसैले सुदूरपश्चिम नाम बनिरहेको हो कि भन्ने अवस्था पनि आयो। हामीहरूको सोच अनि हामीहरूको जो दृष्टिकोण र हामीहरूको संस्कार संस्कृति आफ्नैलाई आफैले चाहिँ हेला गर्ने, प्रत्येक घरमा प्रत्येक गाउँमा हामी राणाकालीन निरङ्कुशतामा चाहिँ पारिवारिक द्वन्द्व भनेर जो हामी अहिले अध्ययन गर्दैछौँ, इतिहासले अध्ययन गर्छ, त्यस्तै किसिमको हाम्रो सोचहरू हाम्रो पारिवारिक रूपमा पनि अवश्य पनि सरले भन्नुभएको कुरालाई चाहिँ म समर्थन गरेँ। निरङ्कुशताले पनि उनलाई छोएन र निरङ्कुशताको पछाडि उनी कमजोर पनि बनेनन्, निडर पनि रहे र साहसी व्यक्तित्व, त्यस्तो साहसी व्यक्तित्वलाई हामीले अहिलेसम्म राष्ट्रिय विभूतिको रूपमा अझै चाहिँ खुलेर हामीले चाहिँ लिन सकेका छैनौँ। हाम्रो राज्यले, हाम्रो राज्य सत्ताले, हाम्रो चाहिँ नेपालका विद्वानहरूले सोचले एकमुखसँग चाहिँ पहलमानसिंह स्वाँर नेपालको पहिलो नाटककार हो भन्ने कुरा अहिलेसम्म हामीले चाहिँ बुलन्द आवाज उठाउन सकेका छैनौँ।
चिनिन्छ। सरले भनिसक्नुभयो होइन, उहाँले 120 वर्ष अगाडि उहाँको नाटक मञ्चन भयो।
हजुर हजुर,
तर नेपालभित्रै खास गरी सुदूरपश्चिमको त अझ पछि कुरा गरौँला, यसको त मलाई लाग्छ अर्कै एउटा सेसन राख्नु पर्ला। उहाँले एक दुईवटा कुराहरू गम्भीर ढङ्गले उठाइराख्नु भएको छ। नाटक सुदूर यहाँभित्र चाहिँ नि देशभित्रै चाहिँ मञ्चन भएको त्यसपछिका दिनमा त्यसको खासियत यदि उठाइदिनु।
धन्यवाद। मैले यहाँलाई तिनवटा कुरा उठाउन चाहेँ। यी कुरा हामी एकदम क्लियर हुनुपर्छ। यो एकैचोटि हामीले विद्यार्थीले किन बुझेनौँ भनेर एकचोटि क्वेसन त्यहाँ होइन, त्यो कुरो होइन। पहलमानसिंह स्वाँरले गरे के? आज हामी बहस किन गर्दैछौँ? यहाँ त चाहिँ पहलमानसिंह स्वाँर जस्ता त हजारौँ पहलमानसिंह स्वाँर छन् नि त, तिनीहरूको चर्चा किन हुँदैन? तपाईँलाई हामीले बुझ्नुपर्ने कुरा के छ?
हामीले हाम्रा सन्तानलाई बुझाउनु पर्ने कुरा के छ? 56 वर्ष बाँचेका पहलमानसिंह स्वाँर 16 वर्षमा चाहिँ सम्पूर्ण चाहिँ जायज जेठा चाहिँ तत्कालीन राणाहरूले चाहिँ अपहरण गरेको छ। त्यति ठुलो परिवारका चाहिँ सदस्यलाई चाहिँ जेलमा थुनेको छ। उनी चाहिँ तत्कालीन चाहिँ एउटा चाहिँ मुखियाका लिएको थियो, बच्चालाई चाहिँ किन छोड्ने भन्ने माया लागेर छोडिदिएर भारतको सिँगाईमा जानुभएको छ। भारतको सिँगाईमा गएर उहाँले चाहिँ परिवारलाई बिर्सनु भएको छ, कला साहित्य संस्कृतिलाई सम्झनु भएको छ। उहाँपछि त्यत्रो चाहिँ पहलमान सिंहले कहिले पनि परिवार भेट्नु भएन। तपाईँ हामीले सोच्नु भएको कुरा त्यो छ। र त्यसपछि पहलमानसिंह स्वाँर चाहिँ स्वाँर कम्पनी खोल्नुभयो, घाटा लाग्यो, काशी जानुभयो, चना खानुभएको छ, गुँड खानुभएको छ, परिवारलाई चना गुँड खुवाएर बसेर आफ्नै कमाएको पैसाले विक्रम सम्वत 1962मा चाहिँ अटलबहादुरको नाटक छाप्नु भएको छ। त्यो प्रेमामृत वचन सङ्ग्रह, कविता सङ्ग्रह छाप्नु भएको छ। एउटा बिम्बात्मक कुरा हो त्यो। त्यो कुरो के भन्दा म परिवारको लागि भन्दा पनि साहित्य कला र संस्कृतिको लागि म जन्मेको हुँ। यो राणाहरूलाई चाहिँ अन्त्य गर्नको लागि चेतनाका बिरुवाहरू यदि हामीले नरोप्ने हो भने भोलि बिहान यसले चाहिँ युगौँ युगसम्म चाहिँ यो फैलन्छ। मेरो परिवारलाई माथि चाहिँ जुन जग्गाले अपराध गरेको छ, आज हरेक नेपालीको परिवारमा जग्गा अपराध गर्छ, त्यो चाहिँ पहलमान सिंहले दिएको चेतना हो नि। नाटकमा त लेखेको होइन पहलमान सिंहले, नाटकको माध्यमबाट नयाँ चेतना जागरण गरे हो पहलमान सिंह स्वाँरले। उहाँलाई पनि त्यहाँ दुःख खान डर लागेको थियो। अब चाहिँ अटलबहादुर नाटक लेखेर उहाँले गर्नुभयो के त? अघि मैले तपाईँलाई निवेदन गरेँ, यत्रो भारतमा नाटकको लहर कसले ल्याइदियो? पहलमान सिंह स्वाँरको नाटक अटलबहादुर ल्याएको हो। भारतमा चाहिँ पहिलो नाटक मञ्चन भएको त चाहिँ अटलबहादुर हो नि। अनि त्यसपछि चाहिँ तपाईँको अटलबहादुरले चाहिँ उहाँ काम गर्नुभएको छ काशी बनारसमा बसेर। फेरि चाहिँ अर्को चाहिँ राणा प्रधानमन्त्रीले बोलाएर काठमाडौँ जानुभएको छ, उहाँ चाहिँ हाकिम हुनुभएको छ। फेरि चाहिँ उहाँले चाहिँ साहित्य कविता नाटक त लेखिराख्नु भयो। अब राणाहरूलाई त्यो पनि सही भएन, अब यसलाई चाहिँ धेरै गर्न भने जेलमा पुर्याइदिनुपर्छ। जेलमा पुर्याइदिए। दोस्रो पटक जेलमा जाँदाखेरि खोर रहस्य लेख्नुभएको छ। खोर रहस्य भनेको के हो त्यो? नेपाली सर्वसाधारण जनताका छोराले कुन यातना भोगेका छन्, यातनाको सामाजिकरण हो त्यो। हामीले त्यसलाई त्यो ढङ्गले हेर्नुपर्छ। त्यो खोर रहस्य लेख्ने अटलबहादुर लेख्ने चाहिँ त्यो पहलमान सिंह स्वाँर। त्यसपछि फेरि चाहिँ युद्ध शमशेर उहाँले छोडिदिनु भएको छ। फेरि चाहिँ उहाँ चाहिँ हाकिम हुनुभएको छ। र हाकिम हुँदाखेरि पनि काममा भन्दा पनि पहलमान स्वाँरले नाटकमै लेख्नुभयो, कविता लेख्नुभयो। के को लागि लेख्नुभयो? चेतना फैलाउनको लागि लेख्नुभयो, समाजलाई रूपान्तरण गर्नको लागि लेख्नुभयो, राणा शासनको विरुद्धमा चाहिँ जनमत तयार गर्नको लागि लेख्नुभएको उहाँले। कला साहित्य संस्कृति माफ दिनुहोस्, कला साहित्य संस्कृतिलाई चाहिँ स्थापना गर्नको लागि लेख्नुभएको उहाँले। अब एकातिर यो आएको छ भने अर्कोतिर तपाईँहरूले ख्याल गर्ने कुरो के छ भन्दा पहलमान सिंह स्वाँरको नाट्य लेखेर नेपाली नाटकले पायो के त? के पायो नेपाली नाटकले? पहिलो कुरो पहलमान सिंह स्वाँरको नाट्य लेखनले नेपाली नाटकले वियोगान्त नाट्य लेखन प्राप्त गरेको छ, दुखान्त नाट्य लेखन प्राप्त गरेको छ। हामी चाहिँ पूर्वका चाहिँ कालिदास हामी भास भन्न खोज्छौँ, पश्चिमका सेक्सपियर हौँ। पहलमान सिंह स्वाँरले सेक्सपियरले प्रतिपादन गरेको दुखान्त कलालाई नेपाली नाट्य साहित्यमा भित्र्याउने काम गर्नुभयो। त्यो एउटा ठुलो योगदान छ। त्यसपछि नेपाली नाट्य साहित्यमा सामाजिक नाट्य लेखनको एउटा गोरेटो निर्माण गरिदिनु भएको छ। नेपाली नाट्य साहित्यमा चाहिँ तपाईँको चाहिँ मौलिक नाट्य लेखनको एउटा चाहिँ मार्ग प्रशस्त गरिदिनु भएको छ। त्यो बालकृष्णसम्मको चाहिँ 1965देखि 1986सम्मको चाहिँ त्यो बाटो हेर्नुभयो भने 25 वर्षको चाहिँ बालकृष्णसम्मको नाट्य लेखनको चाहिँ मार्ग प्रशस्त गर्ने काम पहलमान सिंह स्वाँरले गर्नुभएको छ। भने नेपाली नाटकलाई रङ्गमञ्चमा पुर्याउने काम पहलमान सिंह स्वाँरले गर्नुभएको छ। त्यत्रो चाहिँ जीवन कुर्बानी गरेर जेलमा बसेर चना खाएर गुँड खाएर कमाएको पैसाले नाटक साहित्य लेखिसकेपछि हामीले त्यो पहलमान सिंह स्वाँरको चाहिँ साहित्यलाई चाहिँ कति सम्मान गर्नु त्यो कुरो होइन। पहलमान सिंह स्वाँर सङ्ग्रहालय स्थापना गरेर कम्तीमा पनि यसलाई पर्यटकीय चाहिँ एउटा चाहिँ सुदूरपश्चिमको पर्यटकीय चाहिँ राजधानी बनाउन सक्नुपर्छ। त्यतातिर हाम्रो प्रतिबद्धता जाओस्। अब पूर्व यहाँ मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु, किन भन्दा पहलमान सिंह व्यक्ति पहलमान सिंह होइन, त्यो संस्था पहलमान सिंह स्वाँर हो, संस्कृति हो, सभ्यता हो, कला हो। त्यो सभ्यता, कला र संस्कृतिलाई यदि हामीले बचाउन सकेनौँ भने भोलि हाम्रो अवस्था कहाँ पुग्छ? हामी केमा बाँच्ने? हामी हाम्रो संस्कृति नै हेर्दैनौँ, कलालाई हेर्दैनौँ भने त्यसमा
सर मेरो सुन्नु न, सरलाई मेरो सानो एउटा फेरि यही कुरामा जिज्ञासा। सरले आफूले धेरै पटक भन्नुभएको छ, होइन प्लिज सरलाई नै धेरै पटक भन्नुभएको छ कि साहित्यको
धन्यवाद।
हेलो,
सर्वोच्च विधा भनेको नाटक हो भन्नुभयो।
नाटक हो
नाटक त्यो किताबभित्र लेखिएको जबसम्म त्यो मञ्चन हुँदैन त्यसको त कुनै अर्थ हुँदैन।
भन धनकाली के अरे भोलि आउँछ क्या खाना साना बनायो खाओ।
मेरो फेरि पनि प्रश्न त्यही हो, किन नेपालमा
हुँदैन। हजुर,
भोलि हुन्छ क्या, अहिले आज कहाँ हुन्छ? त सरहरू हुनुहुन्छ अफिसमा, कार्यक्रम चलिरहेको छ आज पनि।
पहलमान सिंह स्वाँरका नाटकहरू मञ्चन भएन?
अब यहीँनिर तपाईँलाई म भनिदिन्छु, कुरा ल्याउनै पर्छ।
बालकृष्णसम्म यस्तो प्रतिभा हो, नाटककार हो, निर्देशक हो, कलाकार हो, दर्शक हो।
भोलि साँझ आउँछु, साँझ आउँछु।
नाटक रङ्गमञ्चीय विधा हो। तपाईँहरूको चाहिँ बसमा हिँड्दा हिँड्दा एउटा कवि जन्मन्छ, तपाईँको एक महिनामा चाहिँ हिँड्यो भने एउटा उपन्यासकार जन्मन्छन्, तपाईँको 2 घन्टा बस्यो भने निबन्धकार जन्मन्छन्, नाटककार जन्मदैन। हामी बहस गर्छौँ, ठुला कुरा गर्छौँ, आज नाटक लेखिँदैन, नाटक हुँदैन। नाटक सामूहिक कला हो। तपाईँको कविता एकल कला हो, उपन्यास एकल लेखन हो, सिर्जना हो, निबन्ध एकल सिर्जना हो। नाटक के हो भन्दा सामूहिक कर्म हो। नाटक 3 पटक जन्मन्छ। बडा गम्भीर प्रश्न उठाउनुभयो तपाईँले। नाटक 3 पटक जन्मन्छ। पहिलोपटक नाटककारले नाटक लेखिसकेपछि पहिलो चाहिँ नाटक जन्मियो। जब निर्देशकले त्यसलाई चिरफार गर्छ, रङ्गमञ्चमा चाहिँ खेल्न योग्य बनाउँछ, अभिनेता अभिनेत्रीलाई चाहिँ त्यसलाई चाहिँ बनाउँछ र नाटककार लेखेका संवाद काटिन्छ, नयाँ संवाद थपिदिन्छ र रङ्गमञ्चमा चाहिँ उसलाई खेल्न योग्य बनाइसकेपछि नाटक दोस्रो पटक जन्मन्छ। जब रङ्गमञ्चमा चाहिँ अभिनेता अभिनेत्रीले नाटक खेल्छन्, दर्शकले नाटक हेर्छन् अनि नाटक तेस्रो पटक जन्मन्छ, नाट्यकर्म पुरा हुन्छ। यस अर्थमा चाहिँ यो भयो। अहिले सन्दर्भ जोडे बालकृष्णसम्म के भइदिनु भयो भन्दा बालकृष्णसम्म माथि पनि एकदम आरोह अवरोह धेरै चाहिँ आयो। उहाँ त डम्बर संस्थाको नाति हो बालकृष्णसम्म, त्यो चान्चुने मान्छे त होइन। कहाँबाट बालकृष्णसम्म जन्मियो होला? त्यो बालकृष्णसम्मले चाहिँ त्यो आफूमा छातीमाथि ढुङ्गो राखेर भए पनि नेपाली कला साहित्य र संस्कृतिलाई चाहिँ अगाडि बढाउनको लागि आफै उहाँले चाहिँ नाटक मञ्चन गरिदिनु भयो, आफै नाटक लेख्नुभयो, निर्देशन गर्नुभयो, हेर्नुभयो। पहलमान त्यो रहेन। र हाम्रो जीवन हामीले पनि के, मैले पनि सोच्नुपर्छ नि, यत्रो नाटकमा अध्ययन गरेको मान्छे, नाटकमा बहस गरेको मान्छे के मैले पहलमान सिंहको बारेमा गर्नु पर्दैन? पर्छ, मैले गरेको छु। तर जुन रूपमा पहलमानसिंह स्वाँर जानुभयो त्यसपछि पहलमानसिंह स्वाँरको बारेमा जति लेखिनु पर्थ्यो, जति पठनीय हुनु पर्थ्यो, नाटक जति मञ्चनीय हुनु पर्थ्यो, नाटकलाई जति महत्त्व दिनु पर्थ्यो त्यति दिन नसक्नु एउटा उहाँको चाहिँ युवा अवस्थामै 56 वर्ष उमेरमा चाहिँ उहाँको निधन भएको छ। निधन भइसकेपछि त्यसको उत्तरदायित्व त परिवारले लिन पर्थ्यो। जुन पहलमान सिंह उहाँको परिवार छ नि, उहाँको परिवार त छ नि त, अहिले पनि चाहिँ नातिनी छोरी को छन् भन्ने मैले सुनेको छु। मलाई मौका मिल्यो भने म जाउँला भन्ने लागेको छ। अब त्यो समय मलाई दिन्छ कि दिन्न मलाई थाहा छैन। तर त्यो परिवारले हेरेन, यो सुदूरपश्चिमले त हेर्नु पर्थ्यो नि। यहाँ यत्रो ठुलो संस्कृति छ अनि हाम्रो नेपाल राज्यले हेर्न पर्दैन। त्यसैले अहिले म के आग्रह गर्छु भन्दा आज म यहाँ आएर पहलमान सिंह स्वाँरको बारेमा यस्तो बहस गर्न पाउँदाखेरि सबैभन्दा पहिला म सुदूरपश्चिम प्रदेश सरकारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। कम्तीमा उहाँले त अब पहलमान सिंहलाई बाहिर ल्याउनु पर्छ भनेर बजेट छुट्याइदिनु भएको छ नि। प्रज्ञा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान स्थापना गरिदिनु भएको छ। के को लागि भन्दा यसैको लागि उहाँले स्थापना गरिदिनु भएको छ। होला जन्मने क्रममा चाहिँ सबै चाहिँ एकैचोटि पूर्ण हुँदैन, सबैले बिस्तारै त्यसलाई पूर्ण गर्दै लैजानुपर्ने हो। यहाँको चाहिँ उपकुलपतिजीले जुन जेएनजीले यत्रो चाहिँ परिश्रम गरेर यत्रो त्यसपछि झुटा भन्दाजी भएर चाहिँ यत्रो योजना गर्नुभएको छ।
हजुर, मलाई यही प्रश्न, मलाई लाग्छ मेरो आफ्नो जीवनकालमा पनि मैले पहलमानसिंह स्वाँरलाई यस्तो बहसमा ल्याएको धेरै लामो समय भएको छैन। यो सबै सङ्घ संस्थाहरूले पनि मलाई लाग्छ दुई तिन चर्चा अलिक घनीभूत ढङ्गले, त्योभन्दा पहिले पनि चर्चा परिचर्चा हुन्थ्यो होला, अथवा उहाँको परिवारले एउटा संस्था बनाएको छ, त्यो संस्था मार्फत पनि चर्चा परिचर्चा हुन्छ। केही दिन अगाडि, केही महिना अगाडि टिकापुरमा एउटा महोत्सव भएको थियो, पहलमानसिंह स्वाँरकै नामबाट भएको थियो। अहिले यहाँ हाम्रो भइरहेछ, सरकारले गरिरहेको म मान्छु। तर फेरि पनि प्रश्न यही हो कि पहलमानसिंह स्वाँर र उहाँ जस्तै अरू पनि प्रतिभाहरू छन्, अरू जस्तै संस्थाहरू छन्, किन राज्यले अहिलेसम्म सही ढङ्गले उपयोग गर्न सकेन?
धन्यवाद। यो दृष्टिकोण भनेको व्यक्ति समूहको आफ्नो आफ्नो हुन्छ। म एउटा उदाहरण दिन्छु। संस्कृतमा विशाख दत्तको एउटा नाटक छ मुद्रा राक्षस भन्ने। त्यो नाटकको संक्षेपमा भन्दाखेरिमा चाहिँ एकातिर अमात्य राक्षस, राक्षस भन्ने त्यहाँ नकारात्मक शब्द होइन, एकजना व्यक्तिको नाम हो, उनी पनि अमात्य भए, पुरानो राज्य सत्ताका प्रतिनिधि उनी भए। नयाँ जुन उदाउँदैछन् अब चन्द्रगुप्तका गुरु पनि भनिन्छ, पछि गएर महामन्त्री पनि हुनुभयो, चाणक्य हुनुभयो, उहाँहरू बिचको सङ्घर्ष हो। त्यो नाटकमा चाहिँ के हुन्छ भने अन्तिममा गएर अमात्य राक्षसको चाहिँ पराजय हुन्छ र चाणक्यको चाहिँ जित हुन्छ। अब मैले अघि नै भने पुरानो राज्य सत्ताको प्रतिनिधि भएको हुनाले समाजमा त देशमा त दुवै पक्षका मान्छे हुन्छन् नि। त्यो विशाख दत्तको नाटक चाहिँ अमात्य राक्षसलाई मान्नेहरूले हेर्दा त्यो दुखान्त हो, चाणक्यलाई मान्नेहरूले हेर्दा त्यो सुखान्त हो। अब अटलबहादुर नाटक जुन आयो, आइसके पछाडि त्यसबारे धेरैजसो समीक्षाहरूमा चाहिँ के भयो भने यही एकदमै हामीले चाहिँ एक चरौँ विश्लेषण भयो, हाम्रा नाटकहरू जति जम्मै सुखान्त, पश्चिमको दुखान्त, अनि उनले चाहिँ सुखान्तलाई भित्र्याए भन्नेले गर्दा चाहिँ के भयो भने तत्कालीन अवस्थामा अटल बहादुरलाई मञ्चन गर्नु अथवा पहलमानसिंह स्वाँरलाई चाहिँ साथ दिनु भनेको पराई मान्यतालाई मूल प्रवाहीकरणमा चाहिँ योगदान गर्नु हो कि भन्नेले गर्दा पनि धेरै मान्छेहरू अड्किन्छ। अभिमन्यु वधको कुरा गर्यो भने त्यो कथा मात्रै हेऱ्यो भने र त्यसलाई मञ्चन गर्यो भने के त्यो सुखान्त हो? दुखान्त नै हो नि। त्यसो भएको हुनाले हाम्रा समालोचकहरूले भन्दाखेरिमा दुखान्त र सुखान्तलाई दुई फक्लेटे दृष्टिकोणबाट हेरेर, यो बिजुलीको स्विच कि अन गर्न मिल्छ कि अफ गर्न मिल्छ नि, त्यसरी हेरेर दुखान्त जति चाहिँ सेक्सपियरको अथवा त्योभन्दा प्राचीन भनौँ पश्चिमको चाहिने परम्पराबाट आएको, सुखान्त जति जम्मै यताबाट आएको भन्ने जुन विश्लेषण भयो नि त्यस्तो होइन। हाम्रोमा त दुखान्त पनि छ, सुखान्त पनि छ। नाट्यशास्त्रमा हेऱ्यो भने पछि अभिनवगुप्तले थपेर चाहिँ 9 भाव र 9 रस भन्छन्, 8 भाव र 8 रस त्यहाँ छ। त्यसमा त सुख मात्रै छैन नि, दुःख पनि छ नि। पहिलो हामीले चाहिँ नयाँ काम गर्न चाहने व्यक्तिहरूलाई हाम्रो समाजभन्दा पृथक, समाजलाई चाहिँ ध्वंस गर्न खोजेको यस्तो रूपबाट जुन व्याख्या गर्छौँ नि, त्यसले गर्दा समाजमा तत्कालीन अवस्थामा चाहिँ स्वीकार गर्ने प्रवृत्ति कम हुन जान्छ। एक त्यो कारण। दोस्रो चाहिँ के हो भने हाम्रोमा जुन किसिमको राजनीतिक प्रणाली रह्यो, राणाकाल राणाकालै भयो। मैले विश्लेषण गर्दाखेरिमा त 7 सालभन्दा यता पनि व्यवस्था कहिले बहुदल भनेर आयो, कहिले पञ्चायत भनेर आयो, कहिले प्रजातन्त्रको पुनर्स्थापना भनेर आयो, अहिले चाहिँ नि लोकतन्त्र भनेको छ। तर मूलतः हामीले हेऱ्यौँ भने चाहिँ नेपालभन्दा बाहिरको मूल्य मान्यताहरू, प्रतिमानहरूलाई मानिएका राजनीतिक व्यवस्थाहरू हुन्। हाम्रो मूलधारका जुन ठुल्ठुला पार्टीहरू छन् उनीहरूको विचारको स्रोत हेऱ्यो भने बाहिर नै छ। त्यसो भएको हुनाले हामी कुरा गर्दाखेरि पनि देशलाई स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने, कुनै बेला चाइना जस्तो बनाउने अथवा रसिया जस्तो बनाउने अथवा वेस्टमिन्स्टर जस्तो बनाउने भन्थ्यौँ नि। त्यसो भएको हुनाले हाम्रा यहाँका प्रतिभाहरूको चर्चा गर्नुभन्दा पनि बाहिरकाको गर्नु राम्रो। यहाँको गर्न परिहाल्यो भने पनि जबसम्म देवकोटालाई चाहिँ प्रसाद पन्त निरालासँग जोड्न सकिँदैन तबसम्म ठुलो मान्छे नमान्ने। यहाँसम्म कि चाणक्यको कुरा गर्नु पर्यो, कौटिल्य जुन कौटल्य अर्थशास्त्र छ उनको पनि महानता बुझाउनु पर्यो भने के भनिदिने, उनी चाहिँ उताका चाहिँ मेकियावेलीसँग तुलना गरिदिने। यो जुन दृष्टिकोण आयो नि, यो दृष्टिकोणले गर्दाखेरिमा हाम्रो यहाँका प्रतिभा, यहाँका मौलिक जुन तत्त्वहरू हुन् तिनको विराटतालाई बुझ्न सकिन्छ। तेस्रो र अन्तिम कुरा भनेको चाहिँ के हो भने हाम्रो जुन किसिमको अर्थ प्रणाली हामीले चाहिँ अवलम्बन गर्यौँ त्यो अर्थ प्रणालीले उदाहरणलाई अहिले पनि सुन्यौँ भने 50, 60, 70 वर्ष भयो होला नेपालको जुन आफ्नो रैथाने कृषि प्रणाली छ नि, त्यसलाई आज पनि हाम्रा पाठ्य पुस्तकमा, हाम्रा गोष्ठीहरूमा निर्वाहमुखी भन्ने शब्द प्रयोग गरिन्छ, तर गाली गर्ने दृष्टिकोणले। निर्वाह गर्नु नराम्रो चिज होइन नि, निर्वाहमा टेकेर अनि बल्ल थप कुरा गर्न सकिने हो। यहाँ त के छ भने त्यो भुइँको टिप्ने तर पोल्टाको पोखिएको थाहै छैन। त्यो भएको हुनाले यो अर्थ प्रणाली चाहिँ एकदमै हाम्रो चाहिँ पराश्रित किसिमको हुन गयो। काठमाडौँ उपत्यकामा किन त्यस्ता मन्दिरहरू त्यसरी बने, अन्यत्र किन बनेन नेपालमा, अथवा जहाँ पनि जब जब आर्थिक समृद्धि आउँछ तब मात्रै त्यो चाहिँ नि कला सम्पदा आदि इत्यादिको वैभव आउँछ नि। हाम्रो नेपाल आज भिखमङ्गा अवस्थामा छ। कुनै बेलामा हाम्रा अर्थमन्त्रीले विश्वका सब पोलिटिकल होइन, मैले चाहिँ यो चाहिँ नि हाम्रो समाज किन पछाडि परेको छ भन्दा हामीले के कुरामा चाहिँ गौरव गऱ्यौँ भने संसारका 10वटा सबभन्दा गए गुज्रेका देश छन् ती अति अति विपन्न, त्यसको चाहिँ अध्यक्ष हुँदाखेरिमा गर्व गरेको हुनाले हामीसँग पैसै छैन।
पोलिटिकल कुरा हुन जान्छ।
हामीलाई शिक्षाका लागि खर्च गर्ने पैसा छैन, स्वास्थ्यका लागि खर्च गर्ने छैन भने अनि फेरि यो कला साहित्य आदि इत्यादिमा कहाँबाट गर्ने भन्नेले गर्दा प्राथमिकतामा आएन। यसरी बहुआयामिक समस्याको कारणले गर्दा भएको हो। तर पछिल्लो चरणमा जागरण आएको छ। पछिल्लो चरणमा आफ्ना कुराहरू खोज्नुपर्छ भन्ने कुरामा सबै तिनै तहका सरकारहरू बनेको हुनाले त्यसलाई अब विभिन्न तरिकाबाट हेर्न सकिन्छ। राम्रो पक्ष के हो भने आज स्थानीय पाठ्यक्रम पनि बनाउन पाइन्छ नि स्थानीय सरकार भएको हुनाले।